यो रबि लामिछानेको जो प्रसङ्ग छ नि, रबि लामिछानेलाई उनकै घरबाट बेडरुमबाटै तिम्रो अन्तिम इच्छा के हो भनेर हैन जबरजस्ती उनलाई चाहिँ नुहाउँदा नुहाउने पनि समय नदिएर, झोला प्याक गर्ने समय नदिएर जुन किसिमको एउटा हत्कण्डा अपनाएर रबि लामिछानेलाई रातारात पक्राउ गरियो। अहिलेसम्म अदालतमा उपस्थित हाजिर पनि गराइएको छैन हैन। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? किनभने विगतमा तपाईँले यो विषयमा धेरै पटक आफ्नो विचारधाराहरू राख्नु भएको छ।
अब रबि लामिछानेजीको बारेमा बोल्नुपर्दा मैले धेरै इन्टरभ्यू गरिसकेको छु होइन। अब त्यो अस्ति जुन तरिकाले समाइयो नि त्यो चाहिँ मलाई एकदम गलत लागिरहेछ। होला अदालतमा भएको मुद्दा अब त्यो अदालतको आदेश अनुसार गरिन्छ होइन, फैसला गर्ने त अदालतले नै हो, हामीले त आफ्नो एउटा विचार मात्र प्रकट गर्ने हो। तर त्यो दिन जुन दिन राति त्यो धेरै ठाउँमा आयो, फेसबुकमा आयो, टिकटकमा आयो, युट्युबमा आयो होइन, त्यो हेर्दा चाहिँ होइन एकदमै अमानवीय व्यवहार जस्तो लाग्यो कि। किनभने त्यो के के नै त्यो लछारपाटै लाउने जस्तो कि, यसरी त कसैले पनि समाइएको थिएन होला कि। त्यसमाथि रबि लामिछाने नर्मल मान्छे होइन कि, ऊ दुईचोटिको गृहमन्त्री हो, दुईचोटिको उप प्रधानमन्त्री हो क्या। बिना वारेन्ट गएको रहेछ त्यहाँ, ती बसेर वारेन्ट लेखाए मैले भिडियो हेरिरहेको थिएँ होइन। यो चाहिँ अलिकति अमानवीय लाग्यो। तर यो सब हुनुको मुख्य दोषी एकजना मात्रै छ कि, रबि लामिछाने आफै हो।
को कसरी?
उसले रबि लामिछाने दुईचोटि गृहमन्त्री र उप प्रधानमन्त्री भन्दाखेरि होइन, जसरी जनताले उसलाई विश्वास गरेको थियो नि, उसले सबै भ्रष्टाचारीहरू नेताहरूलाई थुन्दै भए उसलाई यो दिन देख्नै पर्दैन थियो कि
तर आर्जु राणालाई पक्राउ गर्दै गर्दा त्यो म्यासेज लिक भयो, सरकार ढल्यो भन्ने कुरा पनि छ।
होइन। त्यो त सबै यो एकदम यो उहाँकै त्यो झोले झन्डैले निकालेको अब हो होइन। अब सामान्य मान्छेले त्यो हल्लै गर्दैन नि, त्यो उहाँले त जे पनि बोलिदिनुहुन्छ। उहाँ के अरे जीवी राईलाई समाएर ल्याए आफू फस्थ्यो, फस्दैन थियो नि त। ए हामीले पत्ता लगाइसक्यौँ मलेसियामा सब ठाउँ सर्च भइसक्यो, अब समाउन जाँदैछौँ भने त्यो
लोकेसन पत्ता लगाइसक्यो भनेर भगाउनु भयो झन् भन्ने कुरा छ।
होइन। त्यो त यतिकै मिडियाको लागि बोलायो उहाँले होइन, उहाँलाई के पनि थाहा त थाहा होला होइन, तर त्यो बचकाना हरकत भन्छु कि म। उहाँले सबै भ्रष्टाचारीहरूलाई थुन्दै भए अहिले सबै जनताको हाई हुन्थ्यो। पहिला रबि लामिछाने चितवनमा पत्रकार हुँदाखेरि थुनिँदाखेरि कति मान्छे थियो, लाखौँ मान्छे गएको थियो।
हो, त्यो त नारायणी खोलाको किनारै भरियो
मै गएको थिएँ, मै गएको थिएँ, यहाँबाट ग्रुप ग्रुप बस बस लिएर जान्थेँ म। त्यो बेला ऊ पत्रकार मात्र थियो, त्यो बेला त्यत्रो मान्छे थियो। हिजोको उनीहरूको भने आमसभामा 100जना मान्छे पनि थिएन कि, कति डाउन भएर रहेछ क्या।
हिजो।
अझ पनि साइबर सेनाकै भरमा झोले झन्डेकै भरमा टिक्छु भनेर उहाँले त्यो मूर्खता त्याग्नुपर्छ। अब तेस्रो चान्स पाउनुभयो भने पाउनु त पाउँदैन होला रबि लामिछानेले, यदि पाएर फेरि गृहमन्त्री अथवा उप प्रधानमन्त्री अथवा प्रधानमन्त्री नै बन्नुभयो भने होइन, सबै जनताको उहाँबाट आशा भनेको होइन रबि लामिछानेले चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्छ, भ्रष्टाचारीहरूबाट को अकुत सम्पत्ति ल्याएर हाम्रो 20 वर्षको बजेट बनाउँछ भन्ने हाम्रो आशा हो क्या।
तर दुई दुई पटक गृहमन्त्री हुँदा पनि उहाँले किन काम गर्न सक्नु भएन?
गरेन काम त गर्नुभयो उहाँले, कहाँ कहाँबाट खानु पाउँछ भने त्यता मात्रै ध्यान भयो क्या। सम्पत्ति नेपालीहरूको बानी के हुँदो रहेछ नि, ठाउँमा नपुगुन्जेल रहेछ, ठाउँमा पुगेपछि कहाँबाट खान पाउँछ भन्ने हुँदो रहेछ क्या। यो कुन कुन मन्त्रालयमा कति कति खान्छ भन्ने जस्तै मेरा थुप्रै व्यवसायी साथीहरू छन् कि, पहिला पहिला हजार लाखमा कुरा हुन्थ्यो नि होइन, यो लोकतन्त्र गणतन्त्र भनेपछि होइन करोड करोड पनि होइन अरे के, करोडौँमा मात्रै हिसाब हुन्छ अरे के बार्गेनिङ। त्यसो अब धेरैको नाम लिइदिन सक्छु होइन, तर नाम लियो भने फेरि मलाई पनि लान्छ तिमीहरूलाई पनि लान्छहरू भाइ, त्यही भएर अलिक बचेर बोल्नुपर्छ। रबि लामिछानेको चाहिँ म एउटै गल्ती उहाँको होइन, उहाँले जनताको विश्वास तोड्नुभयो, त्यही पाप लागेको हो क्या। जनताले उहाँलाई 4 महिना अगाडि खोलेको पार्टीलाई 21 सिट दिनु भनेको यहाँ हो।
तर राज्यले
गृहमन्त्री बन्यो, उप प्रधानमन्त्री बन्यो, त्यो बेला च्याप च्याप समाएर होइन, जस्तै माओवादीले बरु देखाएको थियो कि इतिहासमा सबैभन्दा पहिलो काम गरेको त माओवादीले हो नि, प्रचण्डले हो, नारायण काजी श्रेष्ठले हो क्या।
ज्याप ज्याप मान्छे पक्रियो।
गृहमन्त्रीलाई समाएको पहिलो रेकर्ड हो इतिहासकै, उप प्रधानमन्त्रीलाई समाएको पहिलो रेकर्ड हो, सभामुखलाई समाएको पहिलो रेकर्ड हो। जब सभामुख त आफ्नै पार्टीको थियो कृष्णबहादुर महरा, त्यो हुनु पऱ्यो नि प्रचण्ड जस्तो, नारायण काजी श्रेष्ठ जस्तो। नारायण काजीकै पछि रविजी आउनुभयो, उहाँ नि उहाँ चाहिँ बन्न खोज्नुभयो, तर मुखले मात्रै के। नारायण काजीहरूले च्याप च्याप समायो हालिदियो, उहाँले चाहिँ समात्नु पर्ने अनि हस्पिटल लाने, 5 स्टार हस्पिटलमा उपचार गरेर पठाउने कि।
भनेपछि रविको अब क्रेज सकियो, अब भन्नाले उनको राजनीति सकियो। अब के लाग्छ तपाईँ, उहाँले कमब्याक गर्न सक्नुहुन्छ सक्नुहुन्न? किनभने उहाँ जेल चलान भइसक्नुभयो पूर्व पक्षको लागि।
पहिलाको जतिको क्रेज चाहिँ हुँदैन। म आफै छैन, पहिला म रबि लामिछानेलाई भगवान् मान्थेँ, म मान्दिनँ। मैले 79को चुनावमा यहाँ क्विन्स किचन र सिलौटो कटेजमा लाखौँ रुपियाँको बिल तिरेको छु कि उनीहरूलाई जिताउनुलाई।
हो।
हरेक दिन 50वटा 60वटा मिडिया बोलाएर जसले रविको सपोर्टमा बोल्छ लगाइदियो भनेर बोलाउँथेँ कि म। त्यहाँ त्यहाँ खाने पिउनेको त कुरै छोडिदिउँ, घरमा त्यो बर्गर पिज्जा प्याक गरेर लान्थे मान्छेहरूले।
तपाईँ र रविजीको भेट भएको छ कि छैन त्यो चुनावपछि के अब छैन?
छैन छैन, मेरो बच्चा बेलामा भेट भयो। म बाल कलाकार हुँदाखेरि उहाँ बोका कलाकार थियो, भने मतलब अलिकति ठुलो पनि होइन सानो पनि होइन भनेर टाइपको कि बोका उमेर भन्छ नि 14, 15, 16 वर्षको। म चाहिँ बाल कलाकार थिएँ, उनीहरू चाहिँ रबि लामिछाने, विदुर गिरी, हाम्रो शोभित दाई, उनीहरू चाहिँ त्यो टाइपको थियो कि बोका कलाकार थियो। त्यही बेलादेखि चिने चिन्न चाहिँ होइन। उहाँ हामीले धेरै फिल्ममा नि काम गरिरहेका छौँ, स्टेजमा नि धेरै काम गरिरहेका छौँ। उहाँले त्यो ब्याकग्राउन्ड म्युजिक लाइटको काम पनि गर्नुहुन्थ्यो कि हामीले म नाटकहरूको निर्माता अनि कलाकार हुन्थेँ, उहाँ चाहिँ लाइट दिन आउनुहुन्थ्यो। त्यो यस्तो टाइपको घोट्ने लाइट हुन्थ्यो कि ठाउँ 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 राखेको हुन्थ्यो, अनि स्टेजमा त्यो लाइट दिने ब्याकग्राउन्ड म्युजिक दिने काम गर्नुहुन्थ्यो रबि लामिछाने, विदुर गिरी होइन।
भने दुःखै गरेर आएको मान्छे हो हुन चाहिँ स्ट्रगल
उहाँले स्ट्रगलमा सबको भइहाल्छ होइन। अब उहाँ पहिलादेखि एकदम के भन्छ फास्ट फरवर्डै मान्छे हो बोल्नलाई पनि।
बोल्नलाई।
अनि उहाँको सङ्गत फेरि होइन सानोतिनो मान्छे चाहिँ पहिलेदेखि आउने के, मलाई अहिले पनि याद छ।
ए
उहाँ त्यो एउटा साइकल चढेर आउनुहुन्थ्यो होइन, साइकलमा एकजना केटी पनि हुन्थ्यो, सायद त्यो पहिला अमेरिकावाला भाउजू जस्तो लाग्छ, सानै बेला लपऱ्यो उहाँको होइन। त्यो बेलामा पनि होइन डाइरेक्टर प्रड्युसरसँग मात्रै गफ गर्ने के। त्यो बेला सूर्य बोरा, अहिलेको एभरेस्ट सूर्य बोरा भन्ने हुनुहुन्छ नि, उहाँ हुनुहुन्थ्यो त्यो संजोग भन्ने फिल्ममा हिरो, अनि अशोक श्रेष्ठ भन्ने डाइरेक्टर हुनुहुन्थ्यो, बहादुर, परदेशी, कान्छा के के बनाउने के।
ए
ऋषि लामिछाने हुनुहुन्छ नि अहिलेको माग्ने राजा बनाउने, उहाँहरू पनि त्यो हाम्रो एउटै ग्रुपमा हो क्या। नारायण त्रिपाठी त्यो प्रेम चरो भन्ने, उद्धव अभिजित उद्धव बैजू भन्ने हुनुहुन्थ्यो, अम्बिका प्रधान भन्ने हुनुहुन्थ्यो, एम बराल, वीरेन्द्र हमाल, सबै हाम्रो एउटै ग्रुप हो क्या। म चाहिँ बाल कलाकार थिएँ, उहाँहरू ठुलो। तर त्यो बेला पनि रबि लामिछाने ठुल्ठुलोसँग मात्रै कुरा गर्ने हो क्या, निर्माता निर्देशकलाई च्याप्प समय हाल्ने होइन, हामी भक भनेर लडिदिन्थ्यो क्या।
ए
अनि त्यो बानी उहाँको अहिलेसम्म छुटेन क्या। जस्तै मैले धेरै इन्टरभ्यूमा भनेको छु नि, त्यो न्युमा म मेरो धेरै दुश्मनहरू बढे कि मेरो इन्टरभ्यू आयो कि त्यो तल गाली आउनुको कारण त्यही हो क्या। हाम्रो रबि लामिछाने दाईको झोले झाम्टेहरूको काम हो क्या। एउटा फतौरी छ त्यहाँ, त्यो फतौरीको काम हो क्या, नाम भन्दिनँ। अनि
तपाईँले त्यत्रो सपोर्ट गर्नुभयो चुनावको बेला र उहाँले त्यत्रो 21 सिट पनि जित्नुभयो, उहाँ आफै पनि जित्नुभयो। तपाईँको पनि केही न केही भूमिका त छ, केही न केही होइन राम्रै भूमिका छ, ठुलो भूमिका छ।
ठुलो थियो, ठुलो थियो,
अनि उहाँले जितिसकेपछि, उहाँ गृहमन्त्री भइसकेपछि उहाँ राम्रो छँदा तपाईँलाई चाहिँ फोन गरेर ल धन्यवाद जयजी, अथवा उहाँका आसेपासेहरूले फोन गरेर ल है सपोर्ट गर्नुभएको छ अझै गरिदिनु, त्यस्तो टाइपको केही मेसेजहरू?
एकदम मतलबी मान्छे हो नि। मैले भनेँ नि सानै बेलादेखि अहिले ठुल्ठुलो, पहिला कलाकार हुँदाखेरि निर्माता निर्देशक मात्रै हातमा लिने, अरूलाई भक भनेर पठाउने होइन, त्यो बानी अहिलेसम्म छ कि उहाँको। पहिलो वर्षको वर्षगाँठ मनायो नि राजसभाको, त्यो बेला मलाई बोलाएन भने मलाई भयङ्कर चित्त दुखाइथ्यो कि।
हजुर।
पछि मैले त्यहाँ राजसभाको अरू साथीहरू पनि छ मेरो, अनि मलाई किन बोलाएन यार भन्ने मैले सोधेँ कि उनीहरूलाई।
हजुर।
भन्दाखेरि कारण के रहेछ भने म एकचोटि मलाई यो स्पेस 4K टेलिभिजनमा 1.5 घन्टाको लाइभ मेरो इन्टरभ्यू थियो, मेरो र युवराज सफलको।
हजुर।
अनि त्यहाँ युवराज सफल र मेरो त्यहाँ हात हालकै स्थिति पुगेको थियो कि मैले कलौटे भनेर नामाकरण गर्दा मैले त्यही बेला हो, जब कि पछि मैले उहाँसँग माफी पनि मागेँ, किनभने अहिले आएर मलाई युवराज सफल चाहिँ ठिक लाग्छ कि। अनि युवराज सफलले त्यहाँबाट मलाई त्यो इन्टरभ्यूमा के भन्यो भने तेरो तपाईँको रवि राजकोट हस्पिटलमा आउँदा 5 करोडको प्रोजेक्टको त्यहाँ 5 खरब उठाएछ भनेर के, यसो हुन त हो। अनि सेकेन्ड लकडाउनमा जनमैत्री हस्पिटलमा उहाँले अरबौँ पैसा चन्दा उठाएको छ, त्यो कहाँको हिसाब भन्यो, म चुपचाप भएको थिएँ कि त्यो बेला त्यो इन्टरभ्यू। त्यसपछि मैले उहाँहरूलाई यो राजकोट हस्पिटल र जनमैत्री हस्पिटलमा कति चन्दा उठ्यो त्यसो होइन, एक एक व्यक्तिको नाम र रकमसहित होइन एउटा किताब निकाल्नु पऱ्यो भनेर मैले ऊ राखेँ कि कुरो। त्यहाँदेखि मलाई पछाडि फर्काएर चाका भुक्क लात हाने अहिलेसम्म हानिरहेको छ। मेरो गल्ती त्यही हो। जब कि उहाँहरूले इन्टरभ्यूमा भन्नुहुन्छ रबि लामिछानेले मलाई तारिफ गर्ने होइन, मेरो आलोचना गर्नुहोस्, मेरो गल्ती औँल्याउनुहोस् भन्छ होइन, मैले त्यही औँलाइदिएँ, आलोचना गरेँ, गल्ती औँलाइदिएँ। युवराज सफलले मलाई यस्तो भन्यो भनेर भन्दा मतलबै गरेन। अर्को यहाँ सिलौटोमा केही मिडियाहरूले मेरो इन्टरभ्यू लिन आएको थियो, एकचोटि मैले क्यामेरा फुटा घटना याद छ होला नि प्रेम गर्दा, दुईवटा क्यामेराको मैले 7 लाख रुपियाँ तिर्नु परेको छ त्यो मलाई। त्यो एउटाको 3.5 लाख पर्थ्यो पर्दैन थियो थाहा थिएन, अब प्रहरी खोरमा जानुभन्दा तिर्दिन्छु भनेर 7 लाख रुपियाँ तिरेको छु मैले उसकै लागि के। त्यहाँ पनि पत्रकारले, त्यो पत्रकारको नाम ठ्याक्कै मैले बिर्सेँ, उहाँले त गुड टिभीमा काम गर्नुहुन्थ्यो गङ्गा लामाकोमा, त्यति चाहिँ थाहा छ मलाई होइन। पछि त्यहाँबाट छुटेर मेरो इन्टरभ्यू लिन आउनुभएको थियो। त्यसपछि त्यो मान्छे कहाँ गायब भयो थाहा छैन मलाई, त्यस्तोसम्म गरेको छु मैले। अनि ठुलो भएपछि नि त्यो बच्चा बेलाको बानी रबि लामिछानेको गएन के। आफ्नो पार्टीमा अलिकति अरबपति करोडपतिको उहाँहरूलाई मतलब छैन क्या, अरबपति खरबपति भए चाहिँ फुलमाला लगाएर पार्टीमा प्रवेश गराउने। अनि विनयजङ बस्नेत, पूजा विश्वकर्मा जस्ता समाजसेवीहरू सदस्य बन्न जाँदाखेरि होइन चरो आयो कि मुसो आयो मतलब थिएन कि, म त्यो बेला त्यहीँ थिएँ कि। अनि विनयजङ र पूजा विश्वकर्माले त्यहाँ केही मिडियाहरू पनि लिएर गएर छ, मिडियाहरूले लाज भएर लुकेर खिचिरहेको थियो कि, मलाई याद छ। विनयजङ र पूजा विश्वकर्माभित्र गयो, पालेलेसम्म मतलब गरेन, माथि गएर चिटसिट काटेर पैसा बुझाएर सदस्य बनेर आएर छ क्या। म उहाँहरूलाई भन्न चाहन्छु कि रबि लामिछाने लगायत उहाँको पार्टीहरूलाई, तपाईँहरूको पार्टीमा जति पनि मान्छे छ नि, विनयजङ बस्नेत र पूजा विश्वकर्माले जुन समाजसेवा गरेको छ नि, त्यो लेभलमा पुग्न तपाईँहरूलाई अर्को 7 जुनी लिनुपर्छ।
हो।
अनि यस्तो यस्तो कारणले गर्दाखेरि म होइन उहाँहरूबाट टाढिँदै गएको क्या। तर पनि अस्ति रबि लामिछानेलाई जुन तरिकाले समाइयो नि, त्यो चाहिँ मलाई मन परेन। त्यो चाहिँ एकदम दादागिरी, त्यो के, त्यो एकदम के यो निरङ्कुशपन भन्छु म। त्यो गर्दाखेरि रबि लामिछानेका फ्यानहरूलाई त चिसो बस्छ नि त। त्यहाँ सोधेको छ के अरे अन्तिम इच्छा के हो सोधेर भन्छ ल। त्यो भने त्यो त होइन हिन्दी फिल्मतिर हेर्थेँ कि म त फाँसी दिने बेलामा तेरो अन्तिम इच्छा के हो भनेर सोध्थेँ नि, त्यो जस्तो लाग्यो क्या। उहाँको मिसेसलाई के भयो होला, उहाँको छोराछोरीहरूलाई के भयो होला, उहाँको परिवारलाई के भयो होला, त्यति चिज चाहिँ बुझिदिनुपर्छ क्या। किनभने त्यो रबि लामिछाने भागेर जाने कहीँ पनि होइन, त्यो रातारात समाउनुको मतलब के हो र त्यो होइन?
भोलिपल्ट चितवनमा सभा आउँदै थियो, त्यही डरले हो कि केही नयाँ खुलासा गरिदिइहाल्छ कि भनेर।
खुलासा केही हुँदैन थियो, झन् रबि लामिछाने बेइज्जत हुन्थ्यो, 100जना मान्छे आएको थियो, झन् नेताहरू झुक्यो, हेत्तेरी नसमाउनु पर्ने रहेछ भन्ने परिरहेको होला।
भने चाहिँ अब रवि राजनीतिमा पहिला जस्तो अब फर्केर पुरै प्रधानमन्त्री बनिहाल्ने, गृहमन्त्री बनिहाल्ने अवस्था छैन।
छ कि नेपालमा यस्तै मान्छेले जित्छ, जसले अलिक बढी भ्रष्टाचार गर्छ, जो अलिक बढी काण्डमा मसिन्छ उसले जित्दैन हो। जसले जति बढी काण्ड मचाउँछ हामी नेपाली जनताले त्यसैलाई भोट दिन्छौँ क्या। कुलमान घिसिङ सबले राम्रो भन्थ्यो नि त, उसलाई हटाउने मान्छेलाई हामीले किन भोट दियौँ त?
अहिले बालेनलाई पनि त्यस्तै कुरा आइरहेछ, हतियार लायो।
बालेनलाई नि के अरे एम्बुलेन्स खरिद गर्दाखेरि करोडौँको घोटाला भनेर आइरहेछ। अनि कुलमानलाई अहिलेका नेताहरूलाई त होइन सबले दुईवटा हातमा लड्डु भन्छ नि, उहाँहरूको त अहिले होइन दुईवटा हातमा पनि लड्डु खुट्टामा पनि लड्डु भइरहेछ कि। सबैभन्दा ठुलो दुश्मन बालेन साइड लगाइसक्यो होइन। अहिले जनताबाट पहिला 100 क्रेज थियो भने अहिले 99.9% घट्यो। रबि लामिछानेको पनि त्यस्तै, उता झन् नेगेटिभै भइसक्यो। कुलमान घिसिङलाई नै हटाइदियो, आफ्नै मान्छे ल्यायो। राम्रा मान्छे चाहिँ हटाउँछन् फेरि। कुलमान घिसिङलाई सारा नेपाली कसैले नबस भन्छ होला? कुनै पनि नेपाली झोले झाम्टे बाहेक है, फेरि झोले झाम्टे बाहेक कुलमान घिसिङ नै प्राधिकरणमा होस् भन्ने छ क्या, उहाँलाई निकालिदियो। अनि नगरपालिकामा बालेन शाहले भ्रष्टाचारी भनेर निकाले मान्छेलाई नेताहरूले काँधमा बोकेर लगेर झ्याल फुटाएर ताला फुटाएर राखिदियो।
सुनिता डङ्गलले अझ त्यसको नेतृत्व सुनिता डङ्गलले गरिन्।
सुनिता डङ्गोल लगायत अरू पनि थुप्रै थिए त्यहाँ, वडा अध्यक्षदेखि सबै।
हो।
अनि यस्तो छ क्या नेपाल। त्यही भएर अब रबि लामिछानेको भविष्यको कुरा गर्नुहुन्छ भने उहाँको भविष्य उज्जवल छ। उहाँले 84मा यदि चुनाव भयो भने 84सम्म टिक्यो भने, किनभने अहिले राजावादी आन्दोलनहरू चलिरहेको छ, यहाँ नेपालमा के हुन्छ हुन्छ, विदेशीले ल त केही चलखेल गरिदियो भने यहाँ सत्ता पल्टिने बेर लाउँदैन कि। त्यो भएन र 84मा चुनाव भयो भने होइन रबि लामिछानेले फेरि बहुमत ल्याउन सक्छ नेपालले।
सेन्टिमेन्ट उतै जान्छ अब।
सेन्टिमेन्टले जाँदैन, सेन्टिमेन्टले भोट पाउँदैन नेपालमा। नेपालमा जसले बढी ठग्छ, जसले बढी लुट्छ, जसले बढी काण्ड मचाउँछ त्यसले भोट पाउने हो क्या।
भनेपछि रवि पनि अब लगभग पुरानो दलसँग अब त्यही दाँजोमा आयो भन्ने तपाईँको भनाइ।
आयो आयो उहाँ 84मा उहाँको उज्जवल भविष्य छ।
प्रधानमन्त्री पक्का।
उपप्रधान त दुईचोटि भइसक्नु भयो, प्रधानमन्त्री शेरबहादुर देउवा सबभन्दा बढी बनायो होला, कति 5चोटि होला होइन, 5चोटि।
हजुर।
रबि लामिछाने त अझ उमेरै छ, कति कति भयो होला, 52 55 त्यही त होइन। भनेपछि उहाँको त धेरै टाइम बाँकी छ। नेपालमा सबैभन्दा धेरै प्रधानमन्त्रीमा बन्ने मान्छे को भन्दा रबि लामिछाने भन्नु बेर लाउँदैन।
अब पछि केही समयपछि।
हुनसक्छ नि नेपालमा। कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छ हाम्रो काठमाडौँमा होइन, कहीँ नभएको राजनीति नेपालमै हुन्छ क्या, सबै झोले झाम्टेले गर्दा हो क्या।
ओके, अन्तिममा अब के भन्न चाहनुहुन्छ रविजीलाई? रविजीलाई सुझाव चाहिँ के छ तपाईँको? राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनौँ न।
रवि उहाँहरू सुझाव दिनुहोस् भन्छ, दियो भने रिसाउने टाइपका मान्छे हुन् क्या, त्यही भएर सुझाव दियो भने उल्टो यहाँ साइबर सेना खनाइदिन्छन् होइन। त्यही भएर उहाँहरूलाई सुझाव दिनुभन्दा म दर्शकहरूलाई एउटा सुझाव दिन चाहन्छु। चैत्र 29 गते पिताम्बर लाग्दैछ हाम्रो कृषा चौलागाई, विशाल चौलागाईजीको पुरुषोत्तम प्रधानजीको होइन, एकदम आधा फिल्म इन्डस्ट्री एकसाथ एउटै फिल्ममा खेलिरहनु भएको छ। प्रदीप खड्काको फ्यानहरू पनि जानु होला, दयाहाङ राईको फ्यान पनि जानु होला, सौगात मल्लको फ्यान पनि जानु होला, सुपुष्पा भट्ट, दिव्या रायमाझी, सुरक्षा पन्त, गौरी मल्ल, अनुप विक्रम शाही, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया, दारीबा, को को छ, आर्यन सिगदेल होइन, सबका फ्यानहरू हलमा जाउँ बरु। कम्तीमा निर्माताहरूले एउटा रगत पसिनाको कमाइ होइन एउटा फिल्ममा लगानी त गरिरहेछ, कैयौँ सयौँ हजारौँलाई रोजगार त दिइरहेछ। यो दायाँ बायाँ कुराहरूभन्दा, यो टाउको धुवाउनुभन्दा बरु होइन चैत्र 29 गते हलमा गएर पिताम्बर हेरौँ, माइन्ड फ्रेस भएर निस्क्यौँ होइन, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।